नमस्कार, म विधान आचार्य। मेरो कविता जहाँ सुरु हुन्छ कविता। यो कविता 2062मा प्रकाशित पहाड उक्लेर पहाड ओर्लेर भन्ने सङ्ग्रहबाट। कहाँबाट सुरु हुन्छ मेरो कविता? कहाँबाट सुरु हुन्छ मेरो कविता? विवेकले पर्खालसित जुध्नु परेका क्षणमा, भोकले भोजनलाई पनि त्यागेर सडकसित मितेरी लगाएका क्षणमा, आकाशमा बारुद र धुवाको गन्धसितै वर्दीहरूले मनपर्दी गरेका क्षणमा, थाहा छैन मलाई कति बेला सुरु भइसक्छ मेरो कविता। आफ्ना पनातीहरूसितै लडिरहेकी हजुरआमाका गालाका चाउरी तिम्रा बैसालु पोटिला गालाभन्दा मोहक लाग्न थालेका क्षणमा र त्यतै कतै बुटहरूले कलमलाई हातबाट खोसी सडकमा राखेर किची पिची पारेका क्षणमा अर्को कुनामा आरम्भ भइसकेको हुन्छ मेरो कविता। विकट गाउँहरूमा आफ्ना इच्छा विरुद्ध तिम्रा विचार र तिम्रा शरीरलाई स्वीकार गर्न बाध्य भएका बखत शरीरभन्दा माथि उठेर मनले आफ्नो अस्तित्व आफै स्थापित गरेका क्षणमा मेरो कविता सुरु हुन्छ। जब कविता सुरु हुन्छ, सबै सक्रिय हुन्छन्। अनुपम गीत र सङ्गीतहरू। कवितासितै बिहानीको पहिलो किरण पृथ्वीमा पर्छ। कविता आरम्भ हुन्छ र झिसमिसेमा चराहरू नयाँ क्षितिजका खोजीमा उड्छन्। कविता ध्वनित हुन्छ र पवनका चालसितै रुखका पातहरू सरसराउन थाल्छन्। एकैसाथ आवाजहरू आउँछन्, ओम, बिस्मिल्लाह रहमान रहिम, वाहेगुरु अथवा ओ गड। मेरो कविता सुरु हुन्छ र सृष्टि जागृत हुन्छ, जीवन चल्छ। तिमी अहङ्कार सोध्छौ, खै कहाँ सुरु हुन्छ तेरो कविता? तिमी अहङ्कार सोध्छौ, खै कहाँ सुरु हुन्छ तेरो कविता? निहालेर हेर, तिम्रै बोली निस्कन्छ मेरो कविता, तिम्रै सास चल्छ मेरो कविता, तिम्रै नसामा रगत दौडन्छ मेरो कविता। मेरो कविता छ र तिमी छौ, मेरो कविता छ र तिमी छौ। हेर आफैलाई, मेरो कविता बेगर त तिमी खालि लास मात्र छौ। म छु, मेरो कविता छ र तिमी छौ। मेरो कविता नभएको भए न म हुन्थे न तिमी हुन्थ्यौ। मेरो कविता नभएको भए न म हुन्थे न तिमी हुन्थ्यौ। हामी दुवैको अस्तित्व तिम्रो रोजाई, हामी दुवैको अस्तित्व मेरो कविता। तिम्रो रोजाई कविता सहितको जीवन छान्छौ कि फगत एउटा लास? तर विचार राख, तर विचार राख, तिम्रो लासमा पनि कविता मर्दैन। त्यहाँबाट फेरि, त्यहाँबाट फेरि अर्को कविता सुरु हुनेछ, त्यहाँबाट फेरि अर्को कविता सुरु हुनेछ। धन्यवाद।